हाई नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले भिडियो लिएर आएको छु ढेँडो, चाइनिज साग अनि टमाटरको अचार, ढेँडो अनि खसीको मासु। आज खसीको मासु अनि सागहरूसँग टक्क ढेँडो खानु पऱ्यो भन्ने सोच आयो कि, अनि त्यही भएर धेरै पछि ढेँडो खाँदैछु आज म। अकबरे खोर्सानी नि हालेको छ नि त, उमा तिनवटा छ। दामी खोर्सानी ढेँडो सेलाइसकेको छ नि, दामी भएछ ढेँडो त, एकदम मिठो लाग्छ ढेँडो आफै। मलाई चाहिँ ढेँडो होइन अचार मात्र भए पनि हुन्छ, कुनै पनि तरकारी चाहिँदैन फेरि, अचारसँग मात्र भए पनि मिठो क्या। धेरै महिनापछि खायो ढेँडो आज, एकदम मिठो। थोरै खाना नि खानु पऱ्यो होइन, खाना नखाएको फेरि ढेँडो मात्र हुँदैन नि त, मन त्यति ढेँडो खाए पनि खाना चाहिँ थोरै खानै पर्ने बानी हो कि, त्यही भएर।
अकबरी खोर्सानी। सबै हालौँ क्यारे। ल एक थाल पो खान्छु म त, दह्रो भोक लागेछ। पिरो। खसीको चाहिँ छालै मिठो क्या। खसीको मासु, रायो साग, टमाटरको अचार, पिरो अचारसँग ढेँडो पनि खाइयो। ढेँडो चाहिँ अलिक कम भएको थियो, त्यो भएर खाना पनि थपेर खाइयो है। टन्नै भोलि त उकुस मुकुस भयो कि धेरै खायो, लास्ट गाह्रो भयो। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन थिचिदिनु होला, सधैँ माया साथ सपोर्ट दिइराख्नु होला। Okay, bye.